यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। महाभारतमा के छ नामक मेरो 14औं प्रकाशोन्मुख निबन्ध सङ्ग्रह हो र यसमा 155वटा निबन्धहरू सङ्कलित छन् र तीमध्ये महाभारतको 12औं पर्व शान्ति पर्वसँग सम्बन्धित निबन्ध 120औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो निबन्धको शीर्षक रहेको छ सद्बुद्धिको आश्रय। हाम्रो समाजमा र हामीमा पनि सद्बुद्धि र दुर्बुद्धि दुईटैले डेरा जमाएको हुन्छ र हामी सद्बुद्धिको आश्रय लिन सक्यौँ, सद्बुद्धिको अनुसरण गर्न सक्यौँ, सद्बुद्धि अनुसार आफ्नो बानी बेहोरा सुधार्दै जान सक्यौँ भने निश्चय नै हामीले सुख प्राप्त गर्छौँ। र हामी दुर्बुद्धिको अनुसरण गर्दै गयौँ, कुलतमा हामी फस्दै गयौँ भने हामीले हाम्रो परिवार, समाज र देशले पनि दुःख पाउँदै जानेछ। त्यस कारणले गर्दा सद्बुद्धिको आश्रय कसरी लिन सकिन्छ, अर्थात् सद्बुद्धि भनेको कस्तो हो, यो महाभारतको दृष्टान्त हाम्रा लागि प्रेरणादायी हुन सक्नेछ भन्ने अपेक्षासहित यो निबन्धको संयोजन गरिएको हो। सद्बुद्धिको आश्रय। युधिष्ठिरले बन्धुजन, कर्म, धन र बुद्धिमध्ये मान्छेले कसको आश्रय लिनुपर्छ, यी चारवटा कुराहरू, बन्धुबान्धवहरू, कर्मको आश्रय लिने कि दाजुभाइको आश्रय लिने कि धनको आश्रय लिने कि सद्बुद्धिको आश्रय लिने, यी चारवटा कुराहरूमध्ये कुनको आश्रय लिनुपर्छ भनेर जिज्ञासा राखिसकेपछि त्यसको समाधान गर्ने सन्दर्भमा भीष्मले सद्बुद्धिको आश्रय लिएर आत्महत्या आदि पाप कर्मबाट निवृत्त हुनका लागि काश्यप ब्राह्मण र इन्द्रका बीचमा भएको संवाद युधिष्ठिरलाई सुनाउँछ। प्रज्ञा प्रतिष्ठा भूतानां प्रज्ञा लाभ परो मतः प्रज्ञा निश्रेयसी लोके प्रज्ञा स्वर्गो मतः सताम। अर्थात् प्राणीहरूको प्रमुख आश्रय बुद्धि हो। बुद्धि नै सबैभन्दा लाभदायक छ। संसारमा बुद्धिले नै मानवको कल्याणकारी काम गरिरहेको छ। सत्पुरुषहरूको मतमा बुद्धि नै स्वर्ग हो। राजा बलिले आफ्नो ऐश्वर्य क्षीण भएपछि पुनः त्यसलाई बुद्धिबलद्वारा नै प्राप्त गरेका थिए। प्रहलाद, नमुची आदिले बुद्धिद्वारा नै आफ्नो कार्यमा सफलता प्राप्त गरेका थिए। त्यसैले संसारमा बुद्धिभन्दा ठुलो अरू केही छैन। यस प्रसङ्गमा विज्ञहरूले काश्यप ब्राह्मण र इन्द्रको संवाद रूप प्राचीन इतिहासको उदाहरण दिने प्रयत्न गर्छन्। प्राचीन समयमा धनको अभिमानले मदोन्मत्त भएको कुनै धनी वैश्यले कठोर व्रत पालना गर्ने ऋषिकुमार काश्यपलाई आफ्नो रथले ठक्कर दिएर लडाइदिएको थियो। पीडाले क्रुद्ध भएर उनले अब मैले प्राण दिन्छु वा आत्महत्या गर्छु, किनकि यस संसारमा निर्धन मान्छेको जीवन व्यर्थ छ भन्दै उनी मर्ने निश्चयमा पुगेका थिए। त्यति बेला स्यालको रूप धारण गरेर इन्द्र त्यहीँ आइपुगे। सबै प्राणीले मनुष्य योनिमा जन्म लिन चाहन्छन् र त्यसमा पनि ब्राह्मणत्वको त सबैले प्रशंसा गर्छन्। तपाईँ त मनुष्य, ब्राह्मण र श्रोत्रिय अर्थात् वेदाध्यायी पनि हुनुहुन्छ। यस्तो दुर्लभ शरीर पाएर तपाईँले त्यसलाई दोष दृष्टि राखी स्वयं नै मर्नका लागि तपाईँ उद्यत हुँदै हुनुहुन्छ, यो उचित छैन भनेर स्याल रूपी इन्द्रले उनलाई सम्झाए। सर्वे लाभा साभिमानः, अर्थात् संसारमा जति पनि लाभहरू छन् ती सबै अभिमानपूर्ण छन्। अर्थात् जे विषयवस्तु प्राप्त हुन्छ, जे हामीले लाभ लिन्छौँ, त्यो सबै अभिमानपूर्वक हुन्छ। मैले यो लाभ आफ्नो पुरुषार्थद्वारा प्राप्त गरेको हुँ भन्ने अहङ्कार प्राय सबै मान्छेले गर्दछ। अरूद्वारा कसैको कृपाद्वारा प्राप्त भएको वस्तु पनि मान्छेले आफ्नै प्रयत्नले गरेको हुँ भन्ने अहङ्कार गर्ने गर्दछ। जबसम्म कुनै वस्तु प्राप्त हुँदैन तबसम्म हामीहरूले धेरै उपाय गर्छौँ, अनुनय विनय गर्छौँ, कसैसँग यसो गरिदिनुहोस् उसो गरिदिनुहोस् हजुर भन्छौँ, भगवान्लाई पुकार्छौँ। तर जब हामीलाई चाहेको वस्तु प्राप्त हुन्छ तब त्यसलाई हामीले आफैले प्राप्त गरेको भन्ने अहङ्कार हामीमा बीजारोपण हुन्छ।
तपाईको स्वरूप त सन्तोष राख्न योग्य छ, तर तपाईले लोभवश नै त्यसको अवहेलना गरिरहनु भएको छ। अतो सिद्धार्थता तेषां येषां सन्तिह पाणय अतीव श्रेय तेषां येषां सन्तिह पाणय। अर्थात् अहो, जसका साथ भगवानले दिएका छन्, जसका साथमा भगवानले दिएका हात छन्, तिनलाई त मैले कृतार्थ मान्छु। यस संसारमा जसका हात एकभन्दा बढ्ता हात छन्, जसका साथमा एकभन्दा बढ्ता हात छन्, मलाई उनीहरूकै जस्तो सौभाग्य पाउने इच्छा बारम्बार हुन्छ। स्याल रूपी इन्द्रले भनिरहेका छन्। जसरी तपाईलाई धन कमाउने इच्छा छ, त्यसरी नै हामी जस्ता पशुहरूलाई हात भएका मान्छे हुने इच्छा छ। हाम्रा दृष्टिमा हात प्राप्त गर्नुभन्दा ठुलो ठुलो कुनै लाभ छैन। हाम्रा शरीरमा काँडाहरू गड्छन्, परन्तु हात नभएकाले तिनलाई हामीले निकाल्न सक्दैनौँ। ससाना जीव जन्तुहरूले हामीलाई डस्छन्, तर हातको अभावमा तिनलाई हामीले हटाउन सक्दैनौँ। जसका साथमा भगवानले दिएका 10 औँलाले युक्त दुई हात छन्, उनीहरूले आफूलाई डस्ने जीवलाई हटाउन वा मार्न सक्छन्। त्यस्ता प्राणीले वर्षा, जाडो एवं गर्मीबाट आफ्नो रक्षा गर्न सक्छन्, कपडा पहिरिन सक्छन्, सुखपूर्वक खान सक्छन्, बिछौना बिछ्याएर सुत्न सक्छन् हातकै कारणले गर्दा, र एकान्त स्थानको उपभोग गर्न पनि सक्छन्। हात भएका मान्छे गोरुले तानेको गाडामा बस्छन् र गोरुलाई हप्काउँछन्। हातले नै अनेक प्रकारको उपाय गरेर व्यक्तिहरूलाई आफ्नो वशमा ल्याउँछन्। जुन दुःख हात नभएका दीन, दुर्बल र अल्पायु प्राणीहरूले सहन्छन्, तपाईलाई त सौभाग्यवश त्यस्तो दुःख सहनु पर्दैन भन्दै हातको महिमाका साथ स्यालरूपधारी इन्द्रले काश्यप ब्राह्मणलाई आत्महत्या नगर्न अनुरोध गर्छ। आत्महत्या गर्नु पाप हो भन्ने विचार सोचेर नै मैले आफ्नो शरीरको परित्याग गर्दिनँ, किनभने यसभन्दा पनि बढ्ता अर्को पाप योनिमा पुग्छु कि भन्ने मलाई डर छ। केही देवता आदि जातिद्वारा नै सुखी छन् भने केही पशु आदि जातिद्वारा नै अत्यन्त दुखी छन्। नैकान्तम सुखमेवेह क्वचित पश्यामि कस्यचित्, अर्थात् मैले कसैलाई पनि सर्वथा सुखै सुख भएको देख्दिनँ। देवता हुन् कि दानव हुन् कि पशु हुन् कि कोही पनि मान्छे सुखै सुखले युक्त भएको देख्दिनँ। मान्छे धनी भएपछि राज्य पाउन चाहन्छन्, राज्यद्वारा देवत्वको चाहना गर्छन् र देवत्वबाट फेरि इन्द्रपद प्राप्त गर्न चाहन्छन्। यदि तपाईँ धनी हुनुभयो भने पनि ब्राह्मण भएका कारण राजा बन्न सक्नुहुन्न। यदि कसै गरी राजा हुनु नै भयो भने पनि देवता हुन सक्नुहुन्न। देवता र इन्द्रको पद नै तपाईँले प्राप्त गर्नुभयो भने पनि तपाईँ त्यतिले सन्तुष्ट हुनुहुन्न, हुन सक्नुहुन्न। किनभने प्रिय वस्तुहरूको लाभ हुनाले प्राणीहरूलाई कहिल्यै पनि तृप्ति मिल्दैन। बढ्दै गएको तृष्णालाई पानीले निभाउन सकिन्न। इन्धन पाएर बल्ने आगो जस्तै त्यो अझै बढ्ता प्रज्वलित भइरहन्छ। अस्त्येव त्वयि शोकोपि हर्षश्चापि तथा त्वयि सुख दुखे तथा चोभे तत्रका परिदेवना। अर्थात् तिमीभित्र शोक पनि छ र हर्ष पनि छ, साथै दुःख र सुख पनि दुवै छन्। त्यसैले शोक गर्नु निरर्थक छ। जसले कुनै विषयको रस जान्दैन त्यसका मनमा कहिले त्यस्तो कामना पनि आउँदैन। स्पर्शद्वारा, दर्शनद्वारा र श्रवणद्वारा पनि कामनाको उदय हुन्छ। त्यसैले कुनै वस्तुलाई नखाने, नछुने र नदेख्ने नियम पालना गर्नु नै मान्छेका लागि कल्याणकारी हुन्छ भन्ने कुरामा कुनै शङ्का छैन। पाणिमन्तो बलवन्तो धनवन्तो न संशय मनुष्य मानुषैरेव दासत्वम उपपादिता। अर्थात् जसका दुई हात छन् निस्सन्देह तिनै व्यक्ति बलवान र धनवान पनि छन्। मान्छेहरूलाई त मान्छेहरूले नै दास बनाएर राखेका छन्। कतिपय मान्छेहरू बारम्बार वध र बन्धनको क्लेश भोग्छन्, परन्तु तिनीहरूले पनि आत्महत्याका माध्यमबाट प्राण उत्सर्ग गर्दैनन्, बरु आपसमा क्रीडा गरेर आनन्दित हुन्छन् र हाँस्दछन्। ठुला बडाको त कुरै छाडौँ, सबैभन्दा नीच योनिको मानिने चाण्डालले पनि आफ्नो शरीर त्याग्न चाहँदैन। जस्तो सुकै प्राणीलाई पनि आफ्नो शरीर प्रिय हुन्छ।
कोही मान्छे लुला लगडा छन् भने धेरैजसो मान्छे रोगी छन्, परन्तु तपाईँ निरोगी र साङ्ग हुनुहुन्छ। त्यसैले तपाईँलाई कसैले पनि धिक्कार्न सक्दैन। यदि तपाईँलाई जातिच्युतको कुनै कलङ्क लागेको भए पनि तपाईँले प्राणत्याग गर्ने विचार गर्नु हुँदैन। सावधान भएर तपाईँले स्वाध्याय, अग्निहोत्र, सत्य, इन्द्रिय संयम तथा दान धर्मको पालना गर्नुहोस्। स्पर्धिष्ठा मानके नचेत, अर्थात् कसैका साथ स्पर्धा वा झगडा नगर्नुहोस्। पूर्वजन्ममा म एउटा पण्डित ब्राह्मण थिएँ र कुतर्कको आश्रय लिएर वेदको निन्दा गर्थेँ। म नास्तिक, सबैमा सन्देह गर्ने र मूर्ख भएर पनि आफूलाई पण्डित ठान्थेँ, जसका कारण मैले यो स्यालको जोनी पाएको छु। त्यो कुरा सुनिसकेपछि काश्यप मुनि आश्चर्यचकित भएर तिमी त बडो कुशल र बुद्धिमान पो रहेछौ भन्दै त्यसतर्फ ज्ञान दृष्टिले देख्दा स्यालमा इन्द्र देखिए। त्यसपछि काश्यप ब्राह्मणले इन्द्रदेवको पूजा गरी उनको आज्ञा लिएर पुनः आफ्नो घर फर्किए। संसारमा जन्म लिएपछि कहिले सुख हुन्छ त कहिले दुःख हुन्छ, कहिले धन प्राप्त हुन्छ त कहिले निर्धन भएर पनि जीवन निर्वाह गर्नुपर्ने अवस्था हुन्छ। जीवन नै सङ्घर्षको पर्याय भएकाले ससानो समस्या आइपर्दैमा आत्महत्यातर्फ उन्मुख हुनु भनेको कायरता र अविवेकीपन हो। सद्बुद्धिको आश्रय लिएर विद्यमान समस्याहरूको समाधान गर्दै अघि बढ्न सकेमा मात्र अमूल्य मानव जीवनको सार्थकता रहन्छ भन्ने सन्देश काश्यप ब्राह्मणसँग स्यालरूपधारी इन्द्रले व्यक्त गरेको उपाख्यानबाट प्राप्त हुन्छ। यो महाभारतको शान्ति पर्वसँग सम्बद्ध सद्बुद्धिको आश्रय नामक 120औँ निबन्धको विषयवस्तु यति नै हो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू यस्ता छन्, तिनलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र निश्चय नै अहिले भौतिकवादको दुनियाँमा भौतिकवादको दिन प्रतिदिनको विकासले गर्दा मान्छेमा आत्महत्याका श्रृङ्खलाहरू बढ्दै गएका छन् र यस सन्दर्भमा जसरी काश्यप मुनिले आफूलाई आत्महत्यातर्फ उन्मुख गराउन खोजेका थिए र स्यालको रूप धारण गरेर इन्द्रले उनलाई सम्झाएपछि बुझाएपछि जसरी आत्महत्या गर्नबाट उनी निवृत्त भएर मानव जीवनलाई सार्थक बनाउने प्रयत्नमा काश्यप ऋषि लागे, त्यसरी नै हामीहरू पनि आफ्नो जीवनलाई सार्थक बनाउने सन्दर्भमा अघि बढ्नुपर्छ। ससाना समस्याहरू आइपर्दैमा आत्महत्या जस्तो कायरता अपनाउनु हुँदैन भन्ने कामनासहित आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।